यो साल त तोरी पनि खास गरी राम्रो छैन गाइस, बर्बाद। गाइस, बल्ल बल्ल हिँड्न परेछ। जाडो भयो जाडो, बस्न पर्यो बाहिर घाम ताप्ने। घाम त छैन आज त। हेलो गाइस, गुड मर्निङ, सबैलाई नमस्ते। This is Tilak Dhwaj Khulal from Myanmar and welcome to my new vlog guys. 8 बजेर 4 मिनट गयो। आज त धुम्म भछ गाइस, धुम्म ढुम्मे छ। कान्छा दाजु पनि एकछिन कति 10 बजे बोलाएको छ भन्नुहुन्थ्यो, 10 बजेतिर बल्ल जानुहुन्छ अरे आरटिए अफिस। आज त पक्का पनि मिल्छ जस्तो छ दाजुलाई लाइसेन्स। ड्राइभिङ लाइसेन्स नै नपाउने हुनुभयो नत्र भए नि। ओके गाइस, अहिले चाय खाँदैछु। नास्तामा के खायौँ आज? थपु, दिदीभाइले थपु किनेर खाइथिन्। हिजोको भात रथो अलिकति हो, त्यही भातसित थपु मिठो हुन्छ, मजा आउँछ। ल गाइस, अनि अहिले चाय खाँदै। ओके। हेलो गाइस, आज त तोरी काट्ने मान्छे आए, तोरी काट्ने खेतालाहरू चार पाँचजना, यता एकजना छ होला, छजना। तोरी नि राम्रो छैन यो साल त, तोरी पनि खास गरी राम्रो छैन गाइस, बर्बाद, नोक्सान खाइन्छ जस्तो छ तोरी खेतीमा त। कोही बात छैन, अब के गर्ने त। आज त मलाई सन्चो पनि भएन। अस्ति अघिको मामासित गएको थिएँ, मामालाई पनि सन्चो भएको थिएन, साइकल एक्सिडेन्ट भएर। उसलाई गएर डाक्टर देखाउँदाखेरि क्लिनिकमा सुई हान्दै थियो, सँगसँगै मैले गएर देखाएको थिएँ, मलाई पनि सुई हान्दै थियो। मेरो त आज त सुई हानेको ओभरै दुखेर बिजोग दुख्यो। पानी तताएर सेकेको त अलिक बिसेक भयो। बहिनीताले पानी तताएर दिइन्, हो त्यो पानी सेकेको त सन्चो लाग्यो अहिले त। अनि अहिले बहिनीताले साग केलाउँदैछिन्। ल गाइस, कस्टमर आए दोकानमा। हेलो गाइस, टाइम is 3 बज्यो, टिक्रिकै 3 बज्यो। खेतालाहरूले काट्दैछन् तोरी। धुम्म बस आज त, पानी पर्छ कि कुन्नि। अनि भेनाजुका बाउ छोरी फर्किन ठिक्क पर्नुभयो। भान्जी पनि आइथिन्। Bye bye, bye bye. ल गाइस, मलाई पनि सन्चो थिएन बिहान। भेनाजुले स्टार्ट गर्नुभयो। मलाई पनि सन्चो थिएन बिहान, डाक्टरले सुई हानिदिएको, एउटा खुट्टो नै दुख्यो दाहिनेपट्टिको, हिँड्न नभएर खचाङ खचाङ गर्दै हिँडेको थिएँ। अनि एकछिन पछिमा बहिनीताले आएर पानी तताइदिन्, हो त्यो पानी सेकेको, अनि बल्ल सन्चो भएको गाइस। अहिले नै अलिअलि त दुखेछ, खास गरी त दुखे छैन। आमा छोरीले काट्दैछन् त्यहाँ, यता पनि छन् खेताला। माथि बारीमा त काट्नै पाइएछैन, माथि बारीमा त काट्नै पाइएछैन। गाइस, बल्ल बल्ल हिँड्न परेछ। अन्त दाजु कहाँ पुगेर आउनुभयो? जाडो भयो जाडो, बस्न पर्यो बाहिर घाम ताप्ने। घाम त छैन आज त, सबै डुम्मे छ, त्यही डुम्मेर होला दुखेको सुई हानेको पनि। ल गाइस, छाउरी त उहाँ बसिछे। अँ, मिएन। ओके गाइस, डल्लीको खाने पालो, अब डल्लीले खाइसकेर हामीले खाने। के हालिदियो मिठाई?
भात पनि खाइछु।
खाम, हामीले के खाने? चाइ? चाइ खाने, चाइ। जाडो ठन्डा छ, मलाई त रुगा पनि लाग्छ। आज सन्चो भएन। के भन्छ यो सुई हानेको ठाउँलाई?
सुई हानेको ठाउँ।
सुई हानेको ठाउँ दुखेछ, सुई हानेको ठाउँ। भयो त, जाँदैछिन्। यो गाइस, यस्तै छ हाम्रो दोकान त, हाम्रो पसल। काउन्टर सबै यहाँ कतरी कतरा छ, सफा गर्न पाइयो छैन, देखाउँदा पनि सरम लाग्दो छ। बत्ती आएको छैन, बत्ती आएको छैन। भगवान थान, टिभी, यता गएपछि किचन, किचन, ट्रेडमिल, यता गएपछि पछाडि बारी, बाथरुम। हेलो, टाइम is 3 बजेर 23। हाम्रो खाने पालो बल्ल आयो। चाइ बहिनीले बनाउँदैछिन्।
यहाँ स्न्याक चाहिँ बहिनी म लेखाको आमा छोरी त कहिले आउँछन् कुनि अब। Snack. Hello guys, time is 4 बजेर 43 मिनट। नुहाइ धुवाइ गरेको गाइस, ठङ्ग हुन्छ कि जान भन्दै। खुट्टा दुखेको दुखे भएको। असलीमा खुट्टा कसरी दुख्यो भनेपछि यो गर्दन दुखेको थियो। यो गर्दन दुखेको 10-11 दिन जति भयो। अनि त्यहाँ मामा, हाम्रो घर अघिको मामाको साइकल एक्सिडेन्ट भएर यस्तो छाती दुखे रहेछ। उसले पनि देखाउँछु, क्लिनिक मेडिकल सेन्टर जाम भन्दै गयौँ मामा भान्जाबाट। मैले पनि एकचोटि देखाउन पर्यो, यस्तो गलेको भन्दै देखाएको त डाक्टरले के दबाई हानिदियो कुनि, दाहिनेपट्टिको खुट्टामा हानिदिएको थियो। आज त ओभरै दुखेर हिँड्न पनि सकिनँ गाइस म त। अनि बहिनीताले तातो पानी तताएर दिइन्, हो त तातो पानीले सेकेको, अनि बल्ल अलिक सन्चो भएको थियो। जसमा त दुखिरहेको थियो गाइस, अहिले त अलिक सन्चो भए जस्तो त भएको छ के अरे, सन्चो हुन्छ होला। सुई हानेको दुखेको असली गाइस। ओके गाइस, अनि म चाहिँ दोकानमा छु, पसलमा छु। बहिनीताले चाहिँ अघि पानी छापिरहेछिन् उहाँ। बहिनीताले पानी छापिरहेछिन्। यहाँ पानी छापेन भने सबै धुलोले बर्बाद बनाइदिन्छ। यो चाहिँ घाम लागेर होला नि। धुलो छापेन भने त बर्बाद हुन्छ सामानहरू त धुलोले पुरेर। बहिनीताले छापिरहेछिन्। बत्ती पनि भर्खरै जस्तो आएको हो, म नुहाएर भ्याउँदाखेरि आएको हो बत्ती पनि, धेरै देरी भएको छैन। कस्टमरले खट्टा बैगुन हाल्दै। खट्टा बैगुन, खट्टा बैगुन। Hello guys, time is 7 बजेर 25 मिनट। दोकान भर्खरै बन्द गरेर भ्यायौँ। भात सात पनि अघि नै खाइथियौँ दोकानमा बन्द गर्दै। अनि अहिले बहिनीताले नि मुमफली फोक्न थालिन्। ल गाइस, अनि मैले नि अब फटाफट एडिटिङ गर्छु। आज त दिउँसभरि सन्चो थिएन मलाई त, दिनैभरि जस्तो। तातो पानी यस्तोमा तताएर यहाँ गाइस, देखेन होला, यस्तोमा तातो पानी ततायो अनि सेको सुई हानेको ठाउँमा। सन्चो भएको एकछिन पछि ठन्डा हुँदै जाँदाखेरि त फेरि दुख्दै जाँदो रहेछ। अहिले त अलिअलि मात्रै दुखेछ। ल गाइस, अनि आजको भ्लग पनि यहीँ एन्ड गर्न चाहन्छु। कस्तो लाग्यो, राम्रो नराम्रो कमेन्ट गरिदिनु होला गाइस। मन परे लाइक पनि गरिदिनु होला अनि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। Okay guys, thanks for watching. Okay guys, take care, bye bye, see you in the next vlog guys, bye bye. Bye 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 bye.